हजुरलाई म स्वागत गरेँ। यहाँको परिचयसहित आफ्नो यो आन्दोलनको बारेमा बताइदिनु हुन पनि यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
जोजोलपा, मेरो नाम यादव लाल नेवा हो। अब हेर्नुहोस्, यो लोकसेवा विज्ञापनको शान्तिपूर्ण रूपमा विरोध गर्दाखेरि प्रहरी भनाउँदाहरूले चाहिँ हामीलाई एकदमै दमनकारी व्यवहार गरेर हाम्रा केही साथीहरूलाई यहाँ गिरफ्तार गरेका छन् र त्यो गिरफ्तार गरेका साथीहरूलाई चाहिँ छुटाउनुको लागि हामी यहाँ एकदम धैर्यता साथ संयमता अपनाएर शान्तिपूर्वक रूपमा हामी यहाँ बसिरहेका छौँ र गिरफ्तारीमा परेका साथीहरूलाई रिहा गर्ने अपेक्षामा हामी यहाँ कुरेर बसिरहेका छौँ।
यो सरकारले आदिवासी जनजातिहरूलाई जुन दमन गरिरहेको छ, यसमा जुन गुठी विधेयकदेखि लिएर सरकार हाम्रो आदिवासी जनजातिहरूको चाडपर्वदेखि कटौती गर्दै आइरहेको छ, यसलाई यहाँले कसरी हेर्नुभएको छ?
अब यसलाई मैले एकदम तुच्छ बोलीबाट भन्नुपर्दाखेरि 8 कक्षा प्रधान फेल भएको प्रधानमन्त्रीले कस्तो नै व्यवहार गर्ला र उहाँहरूलाई आदिवासी के हो भन्ने कुरा थाहा नै छैन। हेर्नुहोस्, अब नेपालको पहिचान जोगाइरहेको हामी आदिवासीहरूलाई उहाँहरूले चाहिँ अब एउटा बहिष्कारको नीति गरेको हामीले देखेका छौँ। यसमा
यसमा अबको आन्दोलनमा तपाईँहरूको भूमिका के रहन्छ र सरकारले यसरी नै दमन गरिरह्यो भने अबको दिनहरूमा आन्दोलनको प्रकृति कस्तो हुन्छ?
अब यो लोकसेवा विज्ञापन मात्रै होइन, यहाँको समग्र आदिवासी जनजातिको हक अधिकार नआएसम्म यो आन्दोलन जारी नै रहन्छ, रोकिँदैन। यो
भने पछाडि आन्दोलन तपाईँहरूको जारी रहन्छ।
माग पुरा नभएसम्म जारी रहन्छ।
अब भोलि र पर्सिको आन्दोलन कस्तो खालको प्रकृतिको छ रहेको छ यहाँ?
अब हामीले एकदमै धैर्यता अपनाएर मैले अघि पनि भनिसकेँ तपाईँलाई, एकदम शान्तिपूर्ण रूपमा हामी सरकारको ध्यानाकर्षण मात्रै गराउँदैछौँ। यो जति पनि आन्दोलनहरू छ त्यसमा ध्यानाकर्षण गराएर शान्तिपूर्वक रूपमा चाहिँ सरकारले यो कुराहरूको चाहिँ समाधान खोजियोस् भन्ने हामी चाहन्छौँ। त्यही भएर आगामी दिनहरूमा हामीले एकदम सामान्य कार्यक्रमहरू राखिरहेछौँ, जस्तै सिटी जुलुस र सामान्य बन्दको कुराहरू हामीले राखेका छौँ। यदि यो कुराहरूबाट सरकारले सुनिँदैन र ध्यान दिँदैन र हाम्रो माग पुरा हुँदैन भने हामी अझ सशक्त जाँदैछौँ। अब
र सम्पूर्ण अन्त्यमा भनिदिनुहोस्, सम्पूर्ण आदिवासी जनजाति, मधेसी, दलित, मुस्लिम, पिछडिएका वर्गहरूलाई तपाईँ के आह्वान गर्न चाहनुहुन्छ, के अपिल गर्न चाहनुहुन्छ र के सन्देश दिन चाहनुहुन्छ?
हेर्नुहोस्, नेपाल भनेको स्वर्ग जस्तो देश हो, तर यहाँका केही सीमित नीति निर्माणमा तहमा बसेका मान्छेहरूले मरेपछि स्वर्ग जान्छौँ भनेर हामीलाई भ्रममा राखिरहेका छन्। स्वर्ग जस्तो देशमा हामी एकदम सम्पूर्ण जात जातिहरू सबै मिलेर बस्नुपर्छ, सबै भाषिकहरूदेखि लिएर सबै जनता, सबै नेपाली जनताहरू समान हुनुपर्छ भन्ने हाम्रो माग हो।
ल हुन्छ, हस्, धन्यवाद।
हस्, धन्यवाद।